भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ। र यहाँ सिमरा विमानस्थल बाहिर चाहिँ राजपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले यहाँ बाहिर निकालेको स्थिति छ।
यही गाडी हो जसमा रवि लामिछाने हुनुहुन्छ। यही हो रवि लामिछानेको गाडी।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, माननीयजी पनि हुनुहुन्छ यहाँ हाम्रो यसमा साथ दिन। उहाँ हरेक जहाँ जहाँ रवि लामिछानेज्यू जानुहुन्छ उहाँ हरेक मोडमा उभिनु भएको छ।
न्याय मर्न, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई, न्याय मर्न पाइँदैन। अघि बढ रवि दाई, अघि बढ रवि दाई, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन।
ओली सरकार जुन बाटोमा आज हिँड्दैछ, यो मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन। यी ठगहरूको कलेजो खोतालेर ननिकालुन्जेलसम्म रोकिँदैन। अब गइन्छ, घेरिन्छ सिंहदरबार, अब घेरिन्छ बालुवाटार।
दर्शकवृन्द, अहिले यो दृश्य हामीले देखिरहेका छौँ। सिमरा विमानस्थल बाहिर यो आन्दोलनमा घुसपैठ भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ र यहाँ सिमरा विमानस्थल बाहिर चाहिँ रासपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले यहाँ बाहिर निकालेको स्थिति छ। रासोपाको यो आन्दोलनमा चाहिँ घुसपैठ भएको भन्दै रासोपाका नेता कार्यकर्ताहरूले उनीमाथि बल पनि प्रयोग गरेका छन्। यो दृश्य हामीले
चन्दन मेरो लङ्गोटे साथी, पहिलेदेखि हामी साथी काठमाडौँसँगै गएको, एउटै काम एउटा पार्टीमा पनि काम गरेको। अरू आएर तैँले किन चन्दनसँग सोधिस् त? मैले उसँग नसोधिकन म कुरो सोध्छु, के पनि सोधेको होइन। उसले के भन्यो आफै, ल ल कडा कडा जवाब सवाल गरौँ हामी, युट्युबमा हाल्नु ल भन्यो। मैले ठिक छ युट्युबमा हाल्छु भने, कडा कडा सोध्नु। मैले भने छविला जोशीलाई 60 दिनदेखि समातिरहेको छ, ठिक छ नि, अब आउँदैन म चिनिरहेको छु तँलाई होइन। म कस्तो भन्दाखेरि युट्युब र फेसबुक हाल्ने, तपाईँ साथीभाइहरूको आफ्नो ठाउँ कुरो मात्र हाल्ने हो। चन्दन त मेरो साथी हो पहिलेदेखिको, हामी सहमतिमै कुरो गरेको, ल कडा कडा सोध्नु होला। ऊ फेरि यहाँको सभापति थियो होइन, सभापतिबाट अहिले हटेको छ भने पूर्व सभापति भनेर संस्थाको सभापति भनेर कुरो गर्नु होला भनेर एकछिन उहाँले जवाब दियो सर।
जाउँ न यार चौकतिर।
जाउँ जाउँ। अनि मैले चन्दनलाई सोधेँ, चन्दन आफै भन्दै कडा कडा सुन्नु होला सर, मैले जे जे छ म तपाईँलाई दिन्छु कन्टेन्ट। अनि यार ऊ त्यहाँ बस्दाखेरि पनि बस्नु नहुने हो, उसको ठाउँ हो कि त्यो मेरो ठाउँ हो?
2 गते।
आज आन्दोलनको छैटौँ दिन चलिरहेको छ, के छ आजको तयारी चाहिँ खास?
आजको तयारी सर्वप्रथम त सञ्चारकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो नाम चाहिँ हिरालाल बादी, म कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतदेखि म यो जुन अधिनायकवादी सरकारको खबरदारी गर्नुपर्छ भन्ने सवालमा म अहिले पोखरामा छु। हामी अहिले यो जिल्ला अदालतको प्राङ्गण नजिकैमा छौँ हामी। भन्नु सुर्खेतबाट चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार पनि हो। मैले साथीहरूलाई त्यो पनि जानकारी गराएँ। अहिले हाम्रो ऐक्यबद्धता यो छ कि हामीले केसम्म बुझेका छौँ, जुन सरकारले जुन रवैया देखाइराखेको छ, जुन यो चाहिँ एकदमै गलत छ, गलत यो जुन भाष्य एउटा सिर्जना गर्दैछ, यसलाई चाहिँ सरकारलाई हामीले एकदम घोर भर्सना गर्छौँ। र अर्को कुरा चाहिँ हजुरहरूलाई के जानकारी गराउन चाहन्छु, मैले विशेष गरेर यो जुन अहिले हाम्रो पार्टी सभापतिज्यूलाई जुन सहकारी प्रतिवेदनले उहाँ दोषी हुनुहुन्न, संलग्न हुनुहुन्न भन्दै गर्दा जसरी चाहिँ उहाँलाई दोषी बनाएर जसरी चाहिँ यो मिलोमत्त यो चाहिँ षड्यन्त्रकारी सरकार, मेरो भाषामा भन्नुपर्दा षड्यन्त्रकारी सरकारले जसरी तपाईँको चाहिँ एउटा चाहिँ षड्यन्त्र रचेर एउटा चाहिँ निर्दोष एउटा रवि लामिछानेमाथि जुन अन्याय गरेको छ, यो देश र जनताको लागि चाहिँ एकदमै यो अन्याय नै छ। तर अहिले हामी देश र जनताका, देश र देशभरि देश विदेशमा भएका सबै जनताहरू अहिले यतिखेर नजागे देश बचाउन सकिँदैन। देश बचाउन र देश र जनताको संरक्षण गर्नलाई, देश र जनताको संरक्षण गर्नलाई देशैभरबाट हामी सबै जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने हो। जस्तै बालेन, हर्क, गोपी जस्ता यस्ता सामाजिक अभियन्ता, यस्ता यस्ता अभियन्ताहरू अहिले जुन तरिकाले अहिले मौन रहनुभएको छ, रवि विस्थापित हुनु भनेको युवा पुस्ता विस्थापित हुनु हो। त्यो युवा पुस्तालाई विस्थापित गर्ने कार्य नगरौँ, नयाँ पुस्तालाई हामीले उठाउनु छ, अगाडि बढाउनु छ। त्यो अर्थमा पनि म जानकारी गराउन चाहन्छु पत्रकार साथीहरूलाई। र यसै तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत चाहिँ यो धेरै ठाउँमा यो म्यासेज सप्रेसन गर्नुहुनेछ र सबैलाई सुन्ने बुझ्ने गराउनुहुनेछ भन्ने चाहन्छु।
12 बजेबाट चाहिँ तपाईँको सभापतिको म्याद सकिएको छ, आज म्याद थप गर्ने तयारी गर्ने भन्ने समाचारहरू आइरहेछन्।
धन्यवाद। हजुर,
अब आगामी आन्दोलन कसरी अगाडि बढ्छ यदि म्याद थप
हिजो प्लिज ठिक छ, हिजो राति नै खास गरेर म्याच सकिएको छ सभापतिज्यूको। म पनि हिजो जिल्ला प्रहरी कार्यालय म नै थिएँ, तर चाहिँ त्यहाँ जाँदै गर्दा त्यहाँ हामीले पनि बुझ्यौँ, त्यहाँ चाहिँ घर फ्यामिली र तपाईँको माननीयज्यूलाई मात्रै इन्ट्री रहेछ, अरू सर्वसाधारणले भेट्न पाउने अवस्था बनाएको रहेनछ यो जुन अधिनायकवाद सरकारले। यो अर्थमा पनि मैले तपाईँलाई के जानकारी गराउन चाहन्छु, अब हामीले आन्दोलनको स्वरूप के लिइराखेका छौँ भन्नुहुन्छ भने यहाँ त एउटा टेलर
यदि आज म्याद थप भयो भने हजुरहरूको कसरी कस्तो प्रक्रिया तपाईँहरूको आन्दोलन?
यो आज यदि यो यदि चाहिँ हाम्रो म्याद थपियो, यदि चाहिँ रविजीलाई हाम्रो पार्टी सभापतिज्यूलाई जसरी चाहिँ अहिले चाहिँ अदालतले एउटा चाहिँ सामान्य एउटा चाहिँ धरौटीमा नछोडेपछि हामी यसको यो अलावा चाहिँ हामीले चाहिँ यहाँ मात्रै पोखरामा मात्रै आन्दोलन केन्द्रित गरेका छैनौँ। यहाँ त एउटा टेलर मात्रै हुन्छ, तर ठुलो आन्दोलन त हाम्रो जुन भ्रष्टाचारी नेताहरू, जुन चाहिँ हाम्रा देशका प्रधानमन्त्री, जुन हाम्रा बाख्रा चोरहरू जुन जुन छन् तिनीहरूको खबरदारी गर्ने कुरामा हामी काठमाडौँमै हामी आन्दोलनको तयारी गर्दैछौँ।
तपाईँको सभापति छुट्नुभयो भने आन्दोलन स्थगित हुन्छ।
सभापति छुट्नुभयो भने आन्दोलन स्थगित हुँदैन। सहकारी पीडितलाई न्याय दिने कुरामा आन्दोलन यो झन् तीव्र रूपमा अगाडि बढ्छ। सहकारी पीडितलाई सहकारी हामीले पार्टी सभापतिज्यूलाई मात्रै छुटाउन आएका छैनौँ, पार्टी सभापतिज्यूलाई मात्रै न्याय होस् भन्न आएका छैनौँ। हामी त एउटा देश र जनताको न्याय हुने व्यक्तिलाई चाहिँ अन्यायमा पर्न दिनु हुँदैन, त्यस्तो व्यक्तिलाई हामीले उठाउनुपर्छ, त्यस्तो व्यक्तिलाई बचाउनुपर्छ भन्ने हिसाबले आएका छौँ। र साथसाथै सभापतिको जुन सहकारीमा जुन सभापतिलाई चाहिँ एउटा आक्षेप, एउटा नराम्रो ट्याग लागेको छ, त्यो ट्यागको अन्त्य गरिसके पश्चात त्यस पछाडि सहकारी पीडितहरूलाई न्याय दिने कुरामा पनि हाम्रो पार्टी एकदम प्रतिबद्ध छ भन्ने कुरा जानकारी गराउँछु। र अर्को कुरा, 87 अर्ब ठग्ने नेकपा एमाले तपाईँको नेपाली काङ्ग्रेस यस्ता यस्ता पार्टीहरूले सहकारी ठग्ने, तपाईँको एउटा चाहिँ सामान्य एमडीको रूपमा बसेर काम गरेको कर्मचारी, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ उदाउँदो पुस्ता रवि लामिछानेमाथि जुन जुन एउटा चाहिँ कर्मचारी एमडीको रूपमा चाहिँ जसरी कर्मचारीलाई तलब दिएको भरमा जुन एउटा चाहिँ षड्यन्त्रपूर्वक यो चाहिँ अधिनायकवादी सरकारले जसरी चाहिँ यो प्रपञ्च रचेर एउटा निर्दोष एउटा पार्टी सभापतिज्यूलाई जसरी थुनामा राखेको छ, त्यो अन्यायपूर्ण छ भन्न म चाहन्छु। र साथीहरू, यसै मिडिया मार्फत चाहिँ साथीहरूलाई मैले के जानकारी गराउन चाहन्छु, हाम्रो पार्टी सभापति निर्दोष हुनुहुन्छ। पार्टी सभापति यदि गलत नियत हुन्थ्यो भने उहाँले चाहिँ यो मबाट गल्ती भएको यो कुरा मैले चाहिँ खर्च गरेको व्यक्तिगत मेरो पर्सनली मैले यो हिनामिना गरेको म तिर्छु भन्नुहुन्थ्यो, उहाँ पारदर्शी देखाउनुहुन्थ्यो। तर चाहिँ त्यो रकम उहाँले हिनामिना गर्नु होइन, उहाँले गरेको भए उहाँले यदि चाहिँ उहाँले चाहिँ मैले त्यो एकदम अपचलनै गरेको भए म तिर्छु भन्नुहुन्थ्यो, स्वतन्त्र तिर्छु भन्नुहुन्थ्यो। तर अपचलन गर्नुभएको छैन। अपचलन एउटा चाहिँ एमडीको रूपमा बसेर काम गर्दै गर्दा जसरी चाहिँ यो चाहिँ जुन मिडिया ट्रायल पनि भइराखेको छ, म त विशेष गरेर के भन्न चाहन्छु, तपाईँहरूको माध्यमबाट बाह्र भाइहरूलाई पनि के जानकारी गराउन चाहन्छु, बाह्र भाइहरू एउटा चाहिँ मिडिया जस्तो स्वतन्त्र पत्रकारिता गरिदिनुहोस्, न्युज 24 अनि सिधा कुरा .com यस्तो यस्तो मिडियाकर्मी बनिदिनुहोस्, त्यो बाह्र भाइलाई पनि म त्यो जानकारी गराउन चाहन्छु। तर चाहिँ यसरी चाहिँ उफ्रिने शरीरै कमाउने ऋषि धमला जस्तो, ऋषि धमलाजीलाई त मैले जोकर भन्छु, त्यस्तो जोकर मान्छे मिडिया क्षेत्रमा बसेर अर्थ छैन, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा 87 अर्बको कुरा छ। 87 अर्ब हाम्रो पार्टी सभापतिले होइन, यो तपाईँको 65 करोड जुन 50 लाखको कुरा 54 लाखको कुरा आएको छ, त्यो चाहिँ पार्टी सभापतिले अपचलन गर्नुभएको छ। त्यो तपाईँको चाहिँ त्यो रकम चाहिँ तपाईँको चाहिँ जुन कर्मचारीहरूलाई तलब दिएको पैसा, त्यो कुराको म तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु।
रोकिँदैन। रवि लामिछाने रिहा भए पनि रोकिँदैन। फरक यति मात्रै हो, अहिले रमेश प्रसाईहरू सडकमा छन्, रिहा भएपछि रवि लामिछाने सडकमा आएर यसको नेतृत्व गर्नुहुन्छ। यो आन्दोलन अब त्यो 88 अर्ब यी ठगहरूको कलेजो खोतालेर ननिकालुन्जेलसम्म रोकिँदैन। अब गइन्छ घेरिन्छ सिंहदरबार, अब घेरिन्छ बालुवाटार, अब यो आन्दोलन केन्द्रित हुन्छ। म धेरै कुरा भन्न चाहन्न। मेरो उपसभापति चन्द्रनेता दिदी अर्याल लगायतका नेताहरू हुनुहुन्छ। म एउटै कुरा मात्र अपिल गर्न चाहन्छु, खास गरी पोखराका मार्क्सवादी साथीहरूलाई। मैले अघि पनि भने, यो ओली सरकार जुन बाटोमा आज हिँड्दैछ, यो मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो। आफ्ना विरोधीहरूलाई झुटा मुद्दाहरू लगाउने र यसरी राजनीतिक अभियानहरू विरुद्ध यसरी दमन गर्ने र यसको विषयमा थप कुराहरू अन्य साथीहरूले राख्नु नै हुनेछ। सहकारी पीडितलाई न्याय देऊ, अन्याय गर्न पाइँदैन, यो ओली प्रवृत्ति चाहिँदैन। धन्यवाद। रोकिँदैन। रवि लामिछाने रिहा भए पनि रोकिँदैन। फरक यति मात्रै हो, अहिले रमेश प्रसाईहरू सडकमा छन्, रिहा भएपछि रवि लामिछाने सडकमा आएर यसको नेतृत्व गर्नुहुन्छ। यो आन्दोलन अब त्यो 88 अर्ब यी ठगहरूको कलेजो खोतालेर ननिकालुन्जेलसम्म रोकिँदैन। अब काठमाडौँ केन्द्रित भइन्छ, अब गइन्छ घेरिन्छ सिंहदरबार, अब घेरिन्छ बालुवाटार, अब यो आन्दोलन केन्द्रित हुन्छ। म धेरै कुरा भन्न चाहन्न। मेरो उपसभापति चन्द्रनेता दिदी अर्याल लगायतका नेताहरू हुनुहुन्छ। म एउटै कुरा मात्र अपिल गर्न चाहन्छु, खास गरी पोखराका मार्क्सवादी साथीहरूलाई। मैले अघि पनि भने, यो ओली सरकार जुन बाटोमा आज हिँड्दैछ, यो मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो। आफ्ना विरोधीहरूलाई झुटा मुद्दाहरू लगाउने र यसरी राजनीतिक अभियानहरू विरुद्ध यसरी दमन गर्ने र यसको विषयमा थप कुराहरू अन्य साथीहरूले राख्नु नै हुनेछ। सहकारी पीडितलाई न्याय देऊ, अन्याय गर्न पाइँदैन, यो ओली प्रवृत्ति चाहिँदैन। धन्यवाद।
सहभागी मात्र भएनन् यो जुलुसमा, यो आन्दोलनमा, पानी पनि यहाँहरूलाई खुवाए। अनि एउटा तपाईँहरूलाई आरोप थियो कि पोखरेलीहरू यहाँ छैनन्, बाहिरका केही झोलेहरू ल्याए भने, तर यहाँ त तमाम पोखरेली सहकारी पीडित आए, हामीले पनि प्रतिक्रिया लियौँ। आज यो खालको स्थिति देखियो माननीयज्यू, के भन्नुहुन्छ?
एउटा यो जसले हाम्रो यो पोखराको आन्दोलन चाहिँ नक्कली हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सहकारी के अरे कार्यकर्ताले मात्रै गरेका हुन् भन्ने धारणा बनाइराख्नु भएको थियो। उहाँहरू एउटा चाहिँ निन्द्रामा हुनुहुन्थ्यो, सपना देखिरहनु भएको थियो। यथार्थ के हो भन्ने कुरा आज सबैजनाले छर्लङ्ग देख्नु भएको छ। भएको यति नै हो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको मुद्दालाई अन्तिम किनारा लाग्नसम्मको लागि चाहिँ लैजानको लागि एउटा खाका जुन बनाएको छ, जुन चाहिँ पटक पटक हामीले प्रतिवेदन बनाएर पनि सरकारले बुझाएका थियौँ, त्यसको बारेमा हामी अडिग छौँ र त्यो हामी साँच्चीकै सल्टाउन चाहन्छौँ। सहकारी पीडितको जुन समस्या छ यो साँच्चीकै हामी सल्टाउन चाहन्छौँ भन्ने कुरा हामीले पोखराली जनतालाई चाहिँ बुझाउन पनि सकेका छौँ। त्यसै कारणले उहाँहरू हाम्रो साथमा पनि आउनु भएको छ।
जहिले पनि सहकारी पीडितको मुद्दालाई चाहिँ राजनीतिक दलहरूले रोटी सेक्ने काम मात्रै गर्नुभयो। यहाँ 1-2 करोडको कुरा होइन, 87-88 अर्बको कुरा छ। देशव्यापी रूपमा लगभग 25 लाखजना चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ र उहाँ कतै न कतै प्रभावित हुनुहुन्छ भन्ने कुरा तथ्यले देखाएको छ। अब यस्तो अवस्थामा रवि लामिछानेलाई एउटालाई देखाएर सहकारीको मुद्दा चाहिँ यता मात्रै लगाइदिएर यो मुद्दा दबिन्छ भन्ने जुन परिकल्पना उहाँहरूले गर्नुभएको थियो त्यो गलत साबित भएको छ। यो कुनै न कुनै दिन विस्फोट त हुन्छ नि त, किनभने सहकारीमा पैसा हालेर केही मान्छेले एकदमै टनाटन पैसा कताबाट लिएर आएर हालेका होलान्, करोडौँ करोड रुपियाँ कहाँबाट लिएर आएर हालेका होलान्, त्यस्ता मान्छे पनि छन्। तर अधिकांश मान्छेहरू यहाँ चाहिँ घरमा गाई पालेर, भैँसी पालेर, एउटा चाहिँ चिया बेचेर, सुन्तला बेचेर, फर्सी बेचेर, तरकारी बेचेर मान्छेले त्यो पैसा चाहिँ सहकारीमा थोर थोरै लगेर जम्मा गरेका मान्छेहरू छन्। त्यस्ता मानिसहरूको पैसा आज नतिर्ने भनेर यो अलिकति कुनै न कुनै राजनैतिक दलसँग आबद्ध भएका र ती राजनैतिक दलहरूबाट संरक्षण भएका मानिसहरूले जुन यता र उता चलाउने काम गरिरहेका छन् र आफूलाई चाहिँ नि बचाउमा रवि लामिछानेलाई देखाएर आफू चाहिँ बच्ने गरेर हिँडिरहेका छन् नि, आज त्यो यथार्थ पोखरेली जनताले बुझिसक्नु भएको छ। रवि लामिछानेले कसैको दुई पैसा खानुभएको छैन। उहाँले सहकारीको 1 रुपैयाँ पनि उहाँको हातबाट चलेको छैन। त्यो कुरा संसदीय छानबिन समितिको प्रतिवेदनले पनि देखाएको छ, त्यही संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि भनिसकेको छ। त्यसैले पोखरेली जनताले यो कुरा बुझ्नु भएको कारणले उहाँ हाम्रो साथमा आउनु भएको।
जस्तो नि मानवज्यू, जीवनमा पानी त धेरै खानुभयो होला। आज तपाईँहरूका सभापतिलाई सहकारी ठगीको आरोप लगाएर मुद्दा चलाउँदै गर्दा आज तपाईँहरूले जुन सहकारी पीडितको हातबाट पानी पिउनुभयो त्यसको तृप्ति कतिको महसुस गर्नुभयो, कस्तो महसुस गर्नु?
जब उहाँहरूको हात हातमा उहाँहरूको गुमेको पैसा पुग्छ त्यति बेला हामीलाई तृप्ति महसुस गर्छौँ।
आज पानी तपाईँ भनेपछि तपाईँहरूप्रति त
यो उहाँहरूको रोदन हो। आज उहाँहरूले यो हाम्रो पीडा कसैले पनि सुनेन, कसैले पनि पुरा गरेन, राजनैतिक रोटी मात्र सेक्नको लागि प्रयोग गरे। अब कसैले यो मुद्दालाई अन्तिम किनारा लगाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले लगाउँछ भनेर उहाँहरू हामीलाई साथ दिनलाई आउनुभएको हो र हामी इमान्दारीपूर्वक उहाँहरूको यो मुद्दालाई अन्तिमसम्म लैजानको लागि हामी सधैँभरि लागि नै रहनेछौँ। सकिन्छ अन्य राजनीतिक दलका शीर्ष दलका नेताहरूलाई पनि यो रवि लामिछानेलाई बचाउनको लागि आन्दोलन गरे भन्ने भाष्य निर्माण गरेर यहाँ पोखरामा संवाद गर्नको लागि आउनलाई मैले आह्वान गर्न चाहन्छु। सकिन्छ, आउनुहोस्। सहकारी पीडितको यो मुद्दालाई कसरी दीर्घकालीन रूपमा समाधान गर्ने, कसरी 87-88 अर्बको यो घोटालालाई सबैको हात हातमा पैसा पुर्याउने गरेर त्यो कसरी गर्ने, त्यो च्यानल निर्माण गर्नको लागि हामी काम गरौँ। आउनुहोस्, हामी आह्वान गर्न चाहन्छौँ। सकिँदैन, यो मुद्दा हामी अन्तिमसम्म लगि नै रहनेछौँ र तपाईँहरू एक दिन नाङ्गिनु हुनेछ। तपाईँहरू यदि यो विषयमा साँच्चीकै सुनिश्चित हुनुहुन्छ, साँच्चीकै सल्टाउनको लागि तपाईँहरू एकदमै सिरियस हुनुहुन्छ भनेदेखि तपाईँहरूका कार्यकर्ताहरू, तपाईँहरूले राजनीतिक संरक्षण गरेर राखेका मानिसहरूलाई ती पैसाहरू फिर्ता लगाउनको लागि तपाईँहरू लाग्नु भएन, यो मुद्दा सल्टिएन भनेदेखि तपाईँहरूले अब अर्को भविष्यमा देख्दै जानुहुन्छ। मैले योभन्दा बढी के भन्ने हो र?
जस्तो नि मानवज्यू, नेपालको राजनीतिक इतिहास, राजनीतिक परिवर्तन हेर्दाखेरि हरेक निर्णायक आन्दोलन चाहिँ राजधानी काठमाडौँमा भएको छ। तपाईँहरू आज पोखरामा हुनुहुन्छ, भोलि तपाईँका पार्टी सभापतिलाई रूपन्देही, चितवन, वीरगञ्ज, काठमाडौँ लगायतका ठाउँमा विभिन्न ठाउँमा चाहिँ लाने तयारी गरिएको छ भन्ने कुरा पनि अहिले सञ्चार माध्यममा समाचार आइरहेका छन्। भनेपछि तपाईँहरूको अबको फोकस पोइन्ट आन्दोलनको काठमाडौँ हुनुपर्ने होइन, काठमाडौँमा आन्दोलन नगरिकन यो किसिमको परिवर्तन, यो किसिमको न्याय दिलाउन सक्नुहुन्छ?
होइन, म तपाईँलाई यहाँ दुईवटा कुरा भन्छु है। हाम्रो अहिलेको आन्दोलन भनेको यो लडाइँ भनौँ न, एक हिसाबको लडाइँ दुई प्रकृतिको हामी लडिरहेका छौँ। एउटै समयमा हामी दुईवटा लडाइँ चाहिँ प्यारलली लडिरहेका छौँ। एउटा लडाइँ कानुनी लडाइँ लडिरहेका छौँ, जुन अदालतमा लडिरहेका छौँ, जहाँ रवि लामिछाने हाम्रो पार्टी सभापतिमाथि आरोप लागेको छ। त्यो पनि यस्तो आरोप कि पटक पटक अनुसन्धान गरेर केही नभेट्टाएर फेरि अहिले पूरक अभियोजन लगाएर त्यो पूरक अनुसन्धान गर्न के बाँकी भएछ कुनै संसदीय छानबिन समिति, पहिला अनुसन्धान सबै के बाँकी भएछ कुनै, फेरि के एउटा पूरक अभियोजन लगाएर अनुसन्धान गरेर एउटा हाम्रो सभापति कानुनी लडाइँमा हुनुहुन्छ र उहाँको लडाइँमा मलाई थाहा छ उहाँले 1 रुपियाँ सहकारीको पैसा 1 रुपियाँ उहाँले हिनामिना गर्नु भएको छैन। त्यो सबै नेपालीले थाहा पाउनु भएको छ। किनभने संसदीय छानबिन समितिको प्रतिवेदनमा हिजोको दिनमा नेताहरूले मेरै आँखाले रविले चाहिँ पैसा लिएको हो कि होइन रहेछ पाना पल्टाएर हेर्न पाउनुपर्छ भनेर त्यो समिति गठन गरेको हो। उहाँहरूकै हातले सहकारीबाट पैसा लिएर आउनेमा, दुरुपयोग गर्नेमा रवि लामिछानेको हात देखिएन भनेर त्यहाँ त्यो स्पष्टसँग लेखिरहेको अवस्थामा पनि अहिले मुद्दा चलिरहेको छ। अदालतले न्याय पक्कै दिन्छ। कानुनी लडाइँमा सभापतिज्यू हुनुहुन्छ, त्यो हाम्रो एउटा लडाइँ हो। यो लडाइँ अहिले सडकको लडाइँ भनेको विशुद्ध सरकारको स्वेच्छाचारी कदम विरुद्ध हो। सरकारले कुनै पनि काम गर्दै गर्दा विधिको शासन मान्नपर्छ।